माछा चाहिँ मेरोमा चाहिँ अहिले चाहिँ 2000 रुपियाँ किलो पुगेको छ पकाएर चाहिँ।
पकाएर।
हजुर, काँचो चाहिँ 1700मा दिइरहेको छु। धार्चेमा चाहिँ पहिलो ट्राउट फार्म हो यो होइन, पैसा अलिक बढी नै लाग्छ कि अहिलेसम्म त ल गइसक्यो 4 करोड जति त। अब यहीँ वान नाइट स्टे गरेर अथवा एक रात बस्नु भएर बसेर रमाइलो तरिकाले माछा खाएर अथवा यहाँ घुमेर जान सकिन्छ। अहिले चाहिँ ठुलो चुनौती भनेको तपाईँको पानीको मुहान उत्पादन मात्रै गर्न नसकेको हो। उत्पादन गर्न सकेको भए चाहिँ मेरो मार्केटिङ यहीँ छ। अहिले चाहिँ बाहिर जाने भन्दा यतैतिर यसो परिवारको नजिक व्यवसाय गर्दा अलि राम्रो हुन्छ कि भनेर सोचले पनि हो। पानी ल्याउने मुहान च्याम्बर नै पहिरोले पुरेर बगाइदियो, अनि दिउँसो भएको भए चाहिँ अलि बचाउन सक्थ्यो। राति पर्यो, राति परेपछि बचाउन सकेन।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला म गोर्खा जिल्लाको धार्चे गाउँपालिकाको वडा नम्बर 3 खोर्लाबेसी भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा सञ्चालनमा रहेको Dharche rainbow trout and organic farm प्रालीमा अहिले हामी रहेका छौँ। आजको कार्यक्रममा हाम्रो अतिथि यही फार्मका सञ्चालक इन्द्र गुरुङ हुनुहुन्छ। उहाँले करिब 4 करोड लगानी गरेर यो फार्म सञ्चालन गरिरहनु भएको छ र यहाँनिर के कस्ता सेवा सुविधा पाइन्छ, यहाँनिर किन आउने भन्ने लगायतका विविध विषयमा, यो फार्मको हिस्ट्रीका विषयमा हामी तपाईँलाई जानकारी गराउनेछौँ। यो फार्मका उद्देश्यहरूका विषयमा पनि हामी तपाईँलाई बताउनेछौँ। म इन्द्र गुरुङलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सरलाई रेकर्ड खबरमा स्वागत गर्न चाहन्छु। नमस्ते,
नमस्ते,
आराम हुनुहुन्छ?
आरामै छु सर।
अब यो Dharche rainbow trout and organic farm प्रालीको चाहिँ हिस्ट्रीबाट कार्यक्रमलाई सुरु गर्न चाहन्छु।
अब धार्चे रेनबो ट्राउट चाहिँ धेरै भएको छैन। यो ट्राउट हालेको चाहिँ 4 वर्ष पुरा भएर अब 5 लाग्दैछ। तर यो फार्म हाउस चाहिँ भयो तपाईँको 15 वर्ष जति, 15-16 वर्ष लागिसक्यो। यो चाहिँ पहिला नै टुरिज्मको लागि मनासुलु पथ मार्गको लागि चाहिँ खोलिएको हो। अहिले चाहिँ हालमा चाहिँ अब गाडीको बाटो यता नजिक आइपुगे भएर पहिलाको भन्दा अलिक कम टुरिस्टहरू बस्ने भएर हामीले चाहिँ यो व्यावसायिक रूपमा अर्को मोड रूपान्तर गरेको हो। यो चाहिँ लोकल बिजनेस भनौँ न, लोकल व्यवसायतिर हिँडेको भएर हामीले चाहिँ ट्राउट हालेको अहिले चाहिँ। अब यो चाहिँ यहाँबाट चाहिँ तपाईँको मनासुलु पथ मार्ग सुरु हुने चाहिँ आरुघाटबाट एउटा, अनि एउटा चाहिँ उता बारपाक हुँदै लाप्राक हुँदै यहीँ खोर्लाबेसीमा जोड्न आउँछ। यहाँदेखि चाहिँ चुन्नुब्री गाउँपालिका हुँदै गएर मनासुलु पास गरेर उतापट्टि मनाङ निस्किन्छ। यो चाहिँ हालसाललाई चाहिँ अलि मुख्य हिमालय पथमार्ग रूपमा चाहिँ चिनिने भएर हाम्रो चाहिँ यो होटेल चाहिँ त्यही पथमार्गहरूको लागि निर्माण गरिएको हो खासै पहिला चाहिँ। ल हाल चाहिँ अब बिस्तारै टुरिज्म कम हुँदै गएपछि हामीले चाहिँ त्यसलाई अलिकति नयाँ मोडमा लगेर अब लोकल व्यवसाय भनौँ न नेपालीहरूको लागि भनेर ट्राउट हालिएको हो। अब ट्राउट हाल्न त धेरै त भएको छैन, त्यही 4 वर्ष भनौँ न होइन।
पहिले चाहिँ यो ठाउँमा होटेल थियो, विशेष होटेल थियो तपाईँको।
हजुर, पहिला हजुर होटेल थियो।
अनि होटेललाई अहिले अब होटेल त सञ्चालनमै छ अहिले पनि होइन, तर अहिले ट्राउट भनेर चिनाउन चाहनुहुन्छ बढी चाहिँ।
हजुर, अब होटेल प्लस ट्राउट तपाईँको अब जति पनि ग्राहकहरू महानुभावहरू आउनुहुन्छ यहाँ चाहिँ बसेर रमाइलो फ्यामिली वातावरणमा यहीँ वान नाइट स्टे गरेर अथवा एक रात बस्नु भएर बसेर रमाइलो तरिकाले माछा खाएर अथवा यहाँ घुमेर जान सकिन्छ अहिले चाहिँ। हजुर,
यो ठाउँमा तपाईँले 15 वर्ष अगाडि होटेल सञ्चालन गर्दै गर्दाखेरि अरू के के थिए यो ठाउँमा?
अब यो ठाउँमा 15 वर्ष अगाडि त तपाईँको यता चाहिँ बस्ती मात्रै थियो होइन। अब तपाईँको आर्यघाट गाउँपालिकादेखि नै हिँड्थ्यो हामी। 15 वर्ष अगाडि त हामी आर्यघाटसम्म चाहिँ गाडी आउँथ्यो। अब त्यहाँदेखि माथि चाहिँ ट्र्याक थिएन, अनि सबै सामानहरू चाहिँ हामी खच्चरमा बोक्ने, मान्छेले बोक्ने गर्दाखेरि यहाँ चाहिँ बस्ती मात्रै हो। अनि सानो सानो घरहरू थियो। अनि बिस्तारै सुरुवातमा चाहिँ हामीले कम लगानीमा सुरुवात गरेको हो। अनि पछि बिस्तारै चेन्ज हुँदै गर्दाखेरि, परिवर्तन हुँदै गर्दाखेरि अहिले 2-3 वटा होटेल पनि बनिसकेको छ यहाँ।
अरूहरू पनि छ, मेरो मात्रै होइन कि अरूको पनि छ। अब माछा खोलातिर धेरै भइसक्यो, यहाँबाट तातपानीतिर पनि बनिसकेको छ। यहाँदेखि माथिसम्म जताततै होटेलै होटेल छ तपाईँको अहिले चाहिँ।
जे होस् यो ठाउँको सबैभन्दा पुरानो होटेलका रूपमा अथवा
हजुर, यो ठाउँको यो धार्चेमा लगभग धार्चे र यता माथि सुरुवातमा चाहिँ यही होटेल नै हो। लगभग यतापट्टि चाहिँ माथि यो होटेल बनाएपछि बल्ल अरूहरूले नै बनाउँदै सुरुवात गर्नुभएको हो।
अब यो 4 वर्षदेखि ट्राउट फार्म सञ्चालन गरिरहनु भएको छ तपाईँले होइन? ट्राउट फार्म विस्तार गर्दै गर्दाखेरि चाहिँ तपाईँले सुरुमा के के गर्नुभयो? ट्राउट हाल्नुभन्दा अगाडि तपाईँले गर्नुभएका अध्ययन अनुसन्धानहरू, प्रयासहरू चाहिँ के के रहे?
हजुर, ट्राउट हाल्नुभन्दा अगाडि चाहिँ अब सबै ट्राउट फार्महरू घुम्दै हिँड्ने होइन। यसमा विशेष श्रेणी दिने भनेको मेरो दाजु हुनुहुन्छ र उहाँकै आइडिया पनि धेरै छ होइन। यसमा यो सञ्चालन गर्नेमा यो सबै आइडियाहरूमा यो ट्राउट होटेल सम्बन्धी म्यानेजमेन्ट परेको भएर सबै हामी दाजुभाइ नै म्यानेजमेन्ट परेको भएर चाहिँ यस सम्बन्धीमा चाहिँ सबै दाइको पनि आइडिया छ कि दाजुको पनि। अनि त्यस कारणले हामी दाजुभाइले नेपालभरिको धेरै जस्तो ट्राउट फार्महरू सबैमा घुमियो, खर्च पनि गरियो, खाइयो पनि, स्वाद पनि चेक गरियो। अनि हामीले यो व्यवसाय गर्नुभन्दा अगाडि, ट्राउट हाल्नुभन्दा अगाडि हामीले यहाँ चाहिँ धेरै ठाउँमा 2-3 ठाउँमा चाहिँ पानी चेक गरियो होइन। अब 1.5 वर्ष जति चाहिँ हामीले पानी चेक मात्रै नै बितायो, 1.5 वर्ष जति बितायो चाहिँ। नत्र सुरुवातमै हामीले अगाडि नै हाल्ने भन्ने थियो ट्राउट फार्म चाहिँ। तर अनि ट्रान्सपोर्टेसनको कारणले गर्दा अथवा यो यहाँसम्म गाडीहरू केही थिएन नि त हाम्रो, अनि माछाको भुरा ल्याउनलाई पनि अलिक गाह्रो हुने भएकोले अलिकति ढिलाइ भयो हाम्रो, अलिक गाह्रै भयो भनौँ न सुरुमा अलिकति, किनभने अनुभव पनि कम। अनि सुरु सुरुमा ताल बनाउने आइडियाहरू पनि अलि अब मिस्त्रीहरूलाई त्यति थाहा भएन नि त अब होइन, देखेको थिएन यहाँनिर यस्तो सिस्टमले बनाउँछ भनेर, त्यसमा अलिकति गाह्रो चाहिँ गाह्रो पनि भयो हल्का। पछि अब ट्राउट हालिसकेपछि अलि मर्न थालियो, अब रोगसोग लाग्यो, अब नयाँ नयाँ भएपछि अलिकति गाह्रो हुन्छ होइन। अब सबैले सिकेको जस्तो हुँदैन, अनुभव हुँदैन। पछि पछि चाहिँ अब एक वर्षसम्म चाहिँ अलिकति मर्दै गयो क्या योतिर, अब मर्दै त्यो अब नयाँ तालले पनि हुनसक्छ, नयाँ पानी अब होइन, हामीले अब दानाहरूमा अलिकति विश्लेषण नगरेको हो कि जस्तो पनि लागेको थियो। पछि एक वर्षसम्म चाहिँ अलिक गाह्रै भयो।
यो सञ्चालन गर्दै गर्दाखेरिका प्रमुख समस्याहरू, चुनौतीहरू चाहिँ अरू के के रहे? माछा मर्ने, अब पोखरी बनाउन नजान्दाखेरिको समस्याहरू ती त रहि नै हाल्यो, अरू अरू?
यो माछा सम्बन्धी सबसे ठुलो चुनौती भनेको तपाईँको पानीको मुहान अनि वर्षायाममा रोग, यो फन्जाइ भन्ने रोग लाग्छ, पुच्छर झर्ने अनि छाला सम्बन्धी रोग लाग्दो रहेछ, अनि भुँडी फुलिने रोग लाग्दो रहेछ होइन। यसलाई चाहिँ अब औषधि नगरेसम्म त्यो के अरे निको हुँदैन। किन भन्दाखेरि अब माछा एकचोटि रोग लागेपछि त्यो निको हुनलाई अलिक गाह्रो हुँदो रहेछ, सेन्सिटिभ रहेछ माछा चाहिँ होइन, अरू जस्तो होइन। अब पानी एकदम साङ्लो चाहिने तपाईँको, फेरि पानीको टेम्परेचर पनि मिल्नुपर्ने, अब त्यो ताल जमेर मात्रै चाहिँ नहुने, रेगुलर बगिरहनु पर्ने। त्यस कारणले यो चुनौतीपूर्ण नै भनौँ न, अरूभन्दा, अरू व्यवसायभन्दा अलि चुनौतीपूर्ण नै छ यो व्यवसायमा चाहिँ।
अब 4 वर्ष अगाडि यो ठाउँमा माछा पाल्दै गर्दाखेरि यो ठाउँको लागि त नयाँ थियो होइन, मार्केटिङ चाहिँ कसरी गर्नुभयो? चुनौतीपूर्ण रह्यो होला यो पनि।
अब सुरुवातमा चाहिँ मार्केटिङ कहाँ गर्ने भन्ने सोच चाहिँ थियो हाम्रो। अब मार्केटिङको लागि चाहिँ हामीले अब सुरु सुरुमा चाहिँ अब उत्पादन गर्दै गएपछि हेर्दै जाउँला, हेर्नु पर्ला काठमाडौँ, गोर्खा कहाँ कहाँ होटेलतिर अथवा पोखरातिर कता कता सप्लाई गर्ने भन्ने सोच थियो। तर अब सुरुमा चाहिँ हाम्रो त्यति मार्केटिङ पनि भएन। तर बिस्तारी बिस्तारी 5-6 महिनापछि नै प्रायः जसो मान्छेहरू चाहिँ अब कस्टमरहरू चाहिँ भनौँ न ग्राहक चाहिँ यहीँ आएर खाने, अनि एउटा दुइटाले गर्दाखेरि धेरै प्रचार प्रसार भयो कि हाम्रो चाहिँ अलिकति भनौँ।
हजुर हजुर हजुर,
अब त्यस कारणले अहिले बाहिर पुर्याउनु पर्ने आवश्यकतै छैन मलाई खास चाहिँ। यति मैले हजुर यहीँ वरिपरि नै पुर्याउन सकेँ होइन, खास उत्पादन मात्रै गर्न नसकेको हो।
यहीँ वरिपरि नै सकिन्छ अहिले।
उत्पादन गर्न सकेको भए चाहिँ मेरो मार्केटिङ यहीँ छ अहिले चाहिँ यतै।
खासमा चाहिँ यो ट्राउट फार्ममा के के छन्, यहाँनिर किन आउने?
हजुर
ट्राउट त एउटा प्रमुख भइ नै हाल्यो तपाईँको होइन, ती बाहेक अरू चाहिँ?
हजुर, अब खास त अब यता भनेको अब एउटा लोवर धार्चे मनासलु ट्रायल भन्ने छ होइन, तपाईँको यता बारपाक घुम्दै नयाँ बस्ती, लाप्राको नयाँ बस्ती घुम्दै यहाँ खोर्लाबेसीसम्म झर्न सकिन्छ। अनि यहाँ ऐतिहासिक तातो पानी छ यता, त्यहाँ चाहिँ नुहाउने प्रायः जसो मान्छे चाहिँ ऐतिहासिक तातो पानीमा आएर नुहाएर 1 घन्टा डुबाएर त्यहाँबाट फर्किने गर्नुहुन्छ क्या। त्यस कारणले त्यो बेलामा चाहिँ मेरो ट्राउट फार्ममा चाहिँ प्रायः जसो मान्छे सबै छिरेकै हुन्छ। अनि त्यो हिसाबले यता चाहिँ अब पहिले नै उनीहरूको प्लानिङ बनाएर नै, उहाँहरूको प्लानिङ बनाएर नै आएको हुन्छ। किन भन्दाखेरि तातो पानी नुहाउने, यहाँ खाना खाने अनि फर्किने भनेर त्यो हिसाबले आउनुभएको हुन्छ कि प्रायः जसो चाहिँ।
फार्मभित्र नै चाहिँ अरू के के छ ट्राउटसँगै?
अब फार्मभित्र त मेरोमा चाहिँ 15-16वटा कोठा छ, झन्डै 30-40 जनाको क्यापेसिटीमा रुम छ। अब 6, 7, 8वटा जति एट्याच छ, अनि कमन रुमहरू छ 8वटा जति। अहिले रेनोभेसन हुँदैछ अलिअलि, कोठा अब अलि नपुग्ला जस्तो भएर अनि प्रायः जस्तो यहाँ अलिकति रेनोभेसन गर्दैछु, त्यो पनि तालहरू अलिकति चुक्यो भएर त्यो पनि मर्मत गर्दैछ अहिले यो अवस्थामा चाहिँ। अनि त्यहाँबाट मेरोमा चाहिँ अर्ग्यानिक भनौँ न, लोकल चिज। अब प्रायः जस्तो अहिलेको जमानामा चाहिँ प्रायः जस्तो मान्छेले अर्ग्यानिक खोज्छ, बियो भन्दो रहेछ होइन, अर्ग्यानिक चिजहरू चाहिँ खोज्ने भएर चाहिँ हामीले चाहिँ प्रायः जस्तो मैले चाहिँ सबै चिज चाहिँ अर्ग्यानिक नै राखेको छ। अब यहाँ कफी छ, अर्ग्यानिक कफी उत्पादन गरेको छ मैले यहीँ गार्डनभित्रमै, होटेलभित्रमै, कम्पाउन्डभित्र। अनि लोकल कुखुराहरू, अनि हाँस, त्यहाँबाट खरायोहरू। अब होइन ग्राहकलाई चाहेको महत्त्वमा अथवा खोजेको महत्त्वमा चाहिँ बेला कुखुरा भए कुखुरा, हाँस भए हाँस, माछा भए माछा होइन, त्यो सेवा गर्ने मौका त्यो हिसाबले चाहिँ यसो राखेको छ मैले कुखुराहरू पनि।
फलफुलहरू पनि छ,
फलफुल चाहिँ त्यति साह्रो चाहिँ छैन, हुन त सिजनल अब कागती जस्तै भनौँ न, निबुवा र कागतीको बोटहरू अलिअलि राखेको छ, त्यसलाई चाहिँ साह्रै धेरैको रूपमा चाहिँ राखेको छैन, तर सुरुवात चाहिँ गरेको छ। फलफुल चाहिँ फल्छ, नफल्ने चाहिँ निबुवाहरू केराहरू पनि फल्छ, सबै लोकल हो।
केराहरू पनि फलिराखेको देख्यौँ हामीले। अब यहाँ पानीको स्रोतको कुरा गर्दाखेरि तपाईँ चाहिँ अब यहाँ दुईतिर खोला भएको स्थानमा हुनुहुन्छ होइन, तलपट्टि बुढी गण्डकी नदी बगिरहेको छ भने यतापट्टि अर्को खोला छ।
हजुर।
तपाईँले चाहिँ यताको खोलाको पानी प्रयोग गर्नुहुन्छ?
खोर्लाबाट। हजुर, म चाहिँ बुढी गण्डकी चाहिँ अलि 500 मिटर तल पऱ्यो, 500-600 मिटर तल पऱ्यो।
आहा।
त्यस कारणले अब मेरो चाहिँ अलि माथि भएर फार्म हाउस चाहिँ अलि माथि भएको भएर पानी ल्याउन अलि असजिलो भयो। त्यसकारण मैले चाहिँ यतापट्टि सानो खोला, खोर्लाबाट आएको खोला चाहिँ युज गरेको छु। अनि त्यसमा चाहिँ मूल पानी छ दुई ठाउँबाट, पारीबाट एउटा ल्याएको छ, अनि यता दुई ठाउँमा मूल पानी मिसाएर, खोला र मूल पानी मिसाएर उस गरेको छ, पाइपमा ल्याएको छ। 8वटा पाइप ल्याएको छ मैले। अब आवश्यकता अनुसार हाल्छु पाइप, सबैमा ल्याउँदैन, त्यो हिसाबले सेक्युरिटीको हिसाबले 8वटा पाइप राखेको छ।
आहा।
अनि पानी चाहिँ चिसै छ भनौँ न, अलि हिमालबाटै आएको पानी हो यो खोला पनि, पुरै हिमालबाटै आएको हो।
आहा। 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 यो
गण्डकी भन्दा पनि बढी यो खोलाको चाहिँ खोर्ला खोला चाहिँ चिसो छ।
आहा। जम्मा यो फार्म कति क्षेत्रफलमा फैलिएको छ?
खास फार्म चाहिँ यहाँ जग्गा चाहिँ 11 रोपनी छ, तर यो फार्म र ताल चाहिँ 7 रोपनीभित्रमा फैलिएको छ अहिले चाहिँ। अब कम्पाउन्ड चाहिँ ठुलै छ,
तपाईँहरूको आफ्नै जग्गा छ यसमा बढी जसो अथवा के छ?
भाइको छ, दाइको छ। हामी भनौँ न अब व्यक्तिगत रूपभन्दा पनि हामी पारिवारिक मिलेर नै यो फार्म हाउस चलाएको हो।
हजुर हजुर
अनि बाहिर जाने भन्दा यतैतिर यसो परिवारको नजिक व्यवसाय गरेर अलि राम्रो हुन्छ कि भनेर सोचले पनि हो।
हजुर हजुर। अनि यहाँ अहिले तपाईँसँग जम्मा ट्राउटहरू चाहिँ कति जति छ?
मेरोमा लगभग अहिले यसपालिकोमा चाहिँ अलिक कमै छ होइन खास, नत्र त मेरो 5-6 टन हुनुपर्ने हो, तर अहिले 3 टन जति मात्रै छ होला ट्राउट चाहिँ। किन भन्दाखेरि यसपालि मेरो 80% माछा चाहिँ बारीले बगायो। बारीले बगायो भन्नाले फार्म हाउस बगाएको होइन कि ताल बगाएको होइन कि, मेरो चाहिँ पानी ल्याउने मुहान च्याम्बर नै पहिरोले पुरेर बगाइदियो। अनि दिउँसो भएको भए चाहिँ अलि बचाउन सक्थ्यो, राति पऱ्यो, राति परेपछि बचाउन सकेन।
अलिअलि बजाउने चाहिँ दुई तिनवटा तालमा चाहिँ धाराको पानी युज गरेर केटाहरूले बजाएको रहेछ, म चाहिँ थिएन, अलिकति समस्या भएछ। त्यस भएर आफूले उत्पादन गरेको यहीँ ह्याचरी गरेको भुरा चाहिँ लगभग 6 महिनामा नि 6 महिनामै 120 ग्राम जति भइसकेको थियो मेरो, 6-7 महिनामा 120। अनि सबै बगाइदिएछ त्यो चाहिँ। यो चाहिँ अर्को सानो सानो खाले मात्रै बजाएको रहेछ।
अहिले ग्रुपहरू चाहिँ कतिको आउनुहुन्छ यहाँ?
ग्रुप सिजन सुरु भइरहेछ। अब पहिला पहिला जस्तो हुँदैन, पहिला पहिला त होटल कम थियो, उनीहरूको डेस्टिनेसन अनुसार टक टक बस्न आउँथ्यो। अहिले त अब तपाईँको होटल जताततै छ, अब माछा खोलामै छ 8-9वटा होटल व्यवस्थित तरिकाले, यहाँ पनि 2-3वटा छ। अब पहिलाभन्दा अलिक कमै छ। अब फेरि कोही चाहिँ अब डाइरेक्ट जिपहरू चढेर उहाँ तातोपानी दोभान जान्छ, त्यस कारणले पहिलाभन्दा अलिक कमै छ भनौँ न, नआउने होइन हुन्छ। अब यो मार्च अप्रिलमा हो हुने भनेको, अब सुरुवात भर्खर हुँदैछ। अरू यसपालि चाहिँ अलिक कमै छ, यो सिजन चाहिँ अलिक ग्रुप कमै छ जस्तो लागिरहेछ मनासलुमा चाहिँ, किन भन्दाखेरि अहिलेसम्म अलिक कमै देखिरहेको छ, नत्र पोहोरको वर्षमा चाहिँ एकदम धेरै थियो, लगभग 8,000 टुरिस्टले चाहिँ 1.5 महिनाभित्र 8,000 चाहिँ मनासलु पथमार्गमा प्रवेश गरेको थियो, तर यसपालि अलिक कमै।
यहाँनिर बसेको, खाएको, यहाँ मनोरञ्जन गरेको मूल्य चाहिँ कति छ? प्याकेजमा छ अथवा कस्तो छ अवस्था?
अब त्यस्तो प्याकेजमा चाहिँ हुँदैन, अब त्यो त प्याकेजमा चाहिँ गरेको छैन। खाएको मूल्य चाहिँ अब दाल भात, अब भनौँ न माछा चाहिँ मेरोमा चाहिँ अहिले चाहिँ 2000 रुपियाँ किलो पुगेको छ पकाएर चाहिँ, हजुर काँचो चाहिँ 1700मा दिइरहेको छु।
पकाएर
अनि अब दाल भात त सादा दाल भात त मेरोमा चाहिँ 250मा दिइरहेको छु, हुन त अब सस्तै भनौँ होइन। अनि मटन चिकनहरू चाहिँ त्यस्तै 400 450 गरिरहेको छु।
कतिको महँगो अथवा सस्तो दिइरहनु भएको छ
अब यो लगभग 250मा दाल भात दिनु भनेको त यो ठाउँको हिसाबले सस्तै भन्नु पर्ला होइन।
यो ठाउँको हिसाबले हेर्दा?
तर अब सस्तो भन्ने भन्दा नि अब यहाँनिर त अब सबै सामान किन्नै पर्यो हामीले पनि होइन, मेटेरियलहरू किन्नुपर्ने भयो होला, अलिकति 200 250 हुँदाखेरि त्यस्तै हुन्छ, अलिक ठिकै हो भनौँ न, त्यति साह्रो महँगो पनि होइन। अहिलेको जमानामा फेसिलिटी हेरेर पैसा तिर्ने हो, अहिले जो पायो त्यसले त्यसै तिर्ने होइन। अहिले चाहिँ अब धेरै बुझ्ने भइसक्यो होइन, यहाँ गाउँतिर पनि अब भनौँ न।
हो हो। 4 करोड लगानी गरिसक्नुभयो।
अझै बढी नै लाग्ला जस्तो लागिरहेछ मेरो विचारमा। अब ढुङ्गाहरू छपाउने, गार्डनहरू बनाउनलाई नै अझै पैसा अलिक बढी नै लाग्छ कि अहिलेसम्म त गइसक्यो 4 करोड त्यति त। अब खास यहाँ चाहिँ मेरो सबै सामान मेटेरियल ट्रान्सपोर्टेसनले गर्दाखेरि अब मान्छेले बोक्ने, पहिला पहिला खच्चरले बोक्ने भएर चाहिँ हाईमा रेट गएको भनौँ न, अब खर्च बेसी भयो भनौँ न।
अब यहाँ अरू उद्देश्यहरू चाहिँ के के राख्नु भएको छ?
अरू उद्देश्य त खासै त्यस्तो त छैन। अब हेरौँ, यो कृषि फार्मलाई चाहिँ अलिक व्यवस्थित तरिकाले, अलि नौलो तरिकाले देखाउने कोसिस गर्दैछु। किनभने अब अहिलेसम्म चाहिँ धार्चेमा चाहिँ पहिलो ट्राउट फार्म हो यो होइन, अनि प्रायः जसो धार्चेभरिमै भनौँ न यो एरियामा यस्तै गार्डन टक्कै बनाएर कटेज सिस्टमको चाहिँ अरूमा छैन त्यति होटलहरू। अलि नौलो तरिकाले चाहिँ अब फ्यामिली रूपले अब साथीभाइ टाढाबाट घुम्न आउँदाखेरि यहीँ वान स्टे गर्ने हिसाबले अब होइन क्याम्प फायरहरू, अनि यहाँबाट 25 मिनटमा चाहिँ तपाईँको आधा घन्टा 25 मिनटमा चाहिँ तातो पानीमा पुग्नुहुन्छ, नुहाएर टक्क रेस्ट गर्ने, त्यो हिसाबले अलिकति व्यवस्थित गर्ने कि भन्ने सोच्छु।
हुन्छ, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर
यो ठाउँमा आएर बस्न चाहने, ट्राउटको स्वाद लिन चाहने होइन, समग्रमा यहाँ आएर चाहिँ मनोरञ्जन लिन चाहनेहरूलाई अन्तिममा के भन्नुहुन्छ? तपाईँको फोन नम्बर पनि सेयर गरिदिनुहोस्।
हस्, आउनुहोस्। अब यो धार्चे रेनबो ट्राउट अर्ग्यानिक होममा आउनुहोस्। तपाईँहरू आउनुभयो भने हामीलाई सेवा दिने मौका दिनुहोस्। अब कुनै पनि कुरा स्वाद भनौँ होइन, हुन त नेपालभरिमा ट्राउट फार्म धेरै छ। अब ट्राउट भन्ने कुरा पानीमा भर पर्छ, कुनैमा पानीको भरले गर्दाखेरि त्यसको स्वाद नै छुट्टै हुन्छ होइन। सबै एउटै माछा भन्ने चिज भन्दैमा मासु भन्दैमा सबै एउटै हुन्छ भन्ने हुँदैन, ठाउँ अनुसारले स्वाद छुट्टै हुन्छ है तपाईँहरूको। किन भन्दाखेरि अब कुनै चिसो पानीले हुन्छ, कुनै अलि तातोले हुन्छ, त्यस कारणले स्वाद चाहिँ छुट्टै छुट्टै हुन्छ माछाको। एउटै ब्रान्डको भए पनि आफैले निकालेर खाएको छुट्टै हुन्छ, पहिल्यै मारेर राखेको छुट्टै हुन्छ स्वाद होइन। आउनुहोस्, एकचोटि सेवा गर्ने मौका दिनुहोस् होइन। अब यति कोही आउनु इच्छा नम्बर नभएको छ भने मेरो 9841266926 हो मेरो नम्बर, 9841266926। यसमा कन्ट्याक्ट गरेर आउनुभयो भने तपाईँहरू ठ्याक्कै लोकेसनमा आइपुग्नुहुन्छ है।
अब अन्तिममा भनिदिनु होला, यहाँ जस्तो नजिकै तातो पानी छ, तातो पानी घुम्न आउनेहरू त ट्राउट फार्ममा छिर्ने भइ नै हाल्यो होइन, अथवा छिर्न सक्ने सम्भावना पनि रहन्छ।
धन्यवाद। हजुर,
अरू चाहिँ कुन कुन रुटमा जाने मानिसहरू चाहिँ यो ठाउँमा स्टप हुन सक्छन् अथवा बसेर खान सक्छन्, बस्न रमाइलो गर्न सक्छन्?
अब यो रुटमा चाहिँ प्रायः जस्तो त अब तपाईँको चुनभुब्रे जाने बाटो मूल बाटो त यही भइहाल्यो होइन। अब चुनभुब्रे जानको लागि चाहिँ मूल बाटो यहीँ भइहाल्यो। चुनभुब्रे जाने मान्छेहरू त प्रायः जसो यहीँ रोकिहाल्छ, जसरी पनि स्टेसन जस्तो नै हुन्छ। अब अहिले त हिँडेर जाने भएर त्यति उस हुँदैन, पछि गाडी गएपछि त एउटा चिया स्टेसन जस्तै भनौँ न, त्यसमा रूपान्तर हुन्छ कि भन्ने सोच छ होइन। तर अहिलेलाई त त्यो भन्न सकिँदैन। अब पछि हाइवे भयो भने यो ठाउँ चाहिँ एउटा अब भनौँ न ठ्याक्कै खाना खाने स्टेसन अथवा चिया खाने स्टेसनको रूपमा चाहिँ परिवर्तन हुन्छ कि भन्ने सोच लिएर बनाएको हामीले यो होइन। यहाँ चाहिँ घुम्ने ठाउँ भनेको तातो पानी बाहेक अब तपाईँको माथिबाट दुईवटा वे छ, दुईवटा बाटो छ तपाईँको। अब यो माथिबाट गएपछि तपाईँ यो खोर्ला गाउँतिर छिरेर सिङ्ला हुँदै लाप्रा नयाँ बस्ती, त्यहाँबाट बारबाग नमुना बस्ती होइन। अब यो माथिबाट चाहिँ तपाईँको गणेश हिमाल सबै मजाले देख्नुहुन्छ, भ्यू पोइन्टहरू छ होइन। अब बस्तीहरू रमाइलो छ। अब यतापट्टि केरौँचाहरू पनि छ, केरौँचा छ, केरौँचा गाउँ, रुन्चेत उया छ, घुम्ने लायकको गाउँहरू छ होइन।
मनास्लुको रुट पनि यही हो।
हजुर, मेजर मनास्लु रुट नै यही हो, पदमार्ग नै यही हो। तपाईँ यहाँबाट अर्को बाटो नै छैन, तर छन् त माथिबाट छ, माथि खोर्ला हुँदै दुङ्ला उया हुँदै गएर जगत निस्किने ठाउँ छ। तर त्यो चाहिँ अलि खतरापूर्ण छ भनौँ न, जगत र उयाको बिचमा चाहिँ त्यति बाटो राम्रो छैन अहिलेसम्मलाई। अब गाउँपालिका अथवा सरकारले पर्यटन बोर्डले त्यो बाटो मर्मत गर्यो भने त्यहाँबाट पनि एकदम राम्रो छ बाटो भनौँ। अब यहाँ त घुम्ने ठाउँ भनेको त्यही नै हो, बस्ती गाउँ हो। अनि त्यहाँ हजुर प्रायः जस्तो अहिले चाहिँ अब यहाँनिर पहिला पहिला चाहिँ राफ्टिङहरू पनि गरेको थिएन, अहिले अहिले चाहिँ राफ्टिङ गर्ने मान्छेहरू पनि आउनुहुन्छ, राफ्टिङ गर्नेहरू पनि सुरु गर्दैछ बिस्तारै।
यो नदीहरू भए होइन।
यो तातो पानी अलि माथिबाट चाहिँ यारबगरबाट तलबाट चाहिँ राफ्टिङ गरेर उहाँ आरुघाटसम्म झर्नेहरू पनि छ अहिले, त्यस्तो भइरहेको छ।
ल हुन्छ, हामी कार्यक्रमबाट बिदा हुन्छौँ। अब तपाईँको यहाँ नयाँ संरचनाहरू थप्ने बढ्ने कामहरू भइराखेको छ।
हजुर
फेरि पनि यो सबै पुरा भइसकेपछि एकपटक हामी तपाईँकोमा फलोअप गर्न आउनेछौँ। आजको लागि चाहिँ कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते।
नमस्ते, हस् धन्यवाद।